आज प्राविधिक कारणले हामीले 7 बजे सुरु गर्नुपर्ने क्लास केही समय ढिला हुन गएको छ, यसको लागि क्षमा प्रार्थी छौँ। अब हामी आजको सेसन सुरु गर्छौँ र म सुरुमा किन जोडिएँ भने हिजो अन्तिममा तपाईँहरूसँग फीका बारेमा धेरै कुरा भन्न पाएको थिइनँ। त्यसो भए हुँदा फी स्ट्रक्चरको बारेमा सुरुमा क्लियर गरिदिन्छु र त्यसपछि तपाईँहरू पढ्न निरन्तर गर्नुहुन्छ। र फेसबुक पेज र युट्युबबाट जोइन गर्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई र यहाँहरू सबैजनालाई जुममै आउन हुन आग्रह गरेँ। हामीले फेसबुक पेजमा, हाम्रो भाइबर ग्रुपहरूमा र यसै गरी हाम्रा वाट्सएप ग्रुपहरूमा सबैमा मैले हाम्रो युट्युब च्यानलमा सबैमा हामीले आजको हाम्रो यो जुम आइडी र पासवर्ड राखेका छौँ। र सबभन्दा पहिला फिजिकल क्लासको बारेमा, फिजिकल क्लास र अनलाइन क्लास दुइटै समयमा क्लासहरू सञ्चालन भइरहेको कुरा तपाईँलाई जानकारी छ। र फिजिकल क्लास अहिले हामीले बिहानको समयमा मर्निङमा एउटा क्लास हामीले अहिले 6:30मा बिहान सुरु गरेका छौँ। 6:30 बजे बिहान हामीले सुरु गरिसकेका छौँ। यहाँहरू मर्निङमा आउनु जोइन गर्न सक्नुहुन्छ। र इक्जाम लोकसेवाको प्रथम चरणको नतिजा भइसकेको भोलिपल्टबाट हामी 11 बजेबाट क्लास सुरु गर्छौँ। बिहान 11 बजेबाट एउटा सेसन हुन्छ र तपाईँहरू त्यसपछि नै जोइन गर्न सक्नुहुन्छ। र यो दुईवटा सेसनमा अहिले हामीले फिजिकल क्लास सुरु गरिसक्यौँ अब आजबाट। र अब अर्को कुरा अनलाइन क्लास बेलुका 7 बजेबाट, भोलिबाट हामी ढिलो गर्दैनौँ। भर्ना आज भइसक्नुभएका साथीहरू र बाँकी भर्ना हुन बाँकी साथीहरूलाई पनि हामी सबैलाई भोलिबाट नयाँ लिङ्कबाट क्लास जोइन गर्छौँ र यहाँहरू सबैजनाले भोलिबाट यसै भर्ना गरिसक्नु भएको सबैजनाले फ्रेसली पढ्न पाउनुहुनेछ। र पहिला फिजिकल क्लासको फी स्ट्रक्चर हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। हाम्रो सेकेन्ड पेपर, थर्ड पेपर र fourth paper, governance system, contemporary issues र त्यसपछि सेवा सम्बन्धी सर्भिस रिलेटेड कोर्सको लागि जम्मा टोटल फी जम्मा 18,000 फी छ। र जो तपाईँहरू विगत वर्षमा हाम्रो इन्स्टिट्युटमा पढ्नुभएको छ उहाँहरूलाई 17,000 फी लाग्नेछ, 17,000 फी लाग्नेछ। र तपाईँहरू यदि यसै 2082 सालमा फुल कोर्स लिएर सेडेपमा पढिरहनु भएको थियो भने उहाँहरूलाई 16,000 फी गरेका छौँ। यो हाम्रो फिजिकल क्लासको फी स्ट्रक्चर हो। र यसै गरी अनलाइन क्लासको फी भने हाम्रो टोटल फी जम्मा दोस्रो, तेस्रो र चौथो पेपर र दोस्रो, तेस्रो, चौथो अथवा न्याय सेवाका विद्यार्थीका लागि पनि तेस्रो पेपर तपाईँले भन्ने बित्तिकै के बुझ्नु पर्यो भने यसको ठाउँमा न्याय सेवाको विद्यार्थी साथीले बुझ्दाखेरि के बुझ्नु पर्यो, लको तेस्रो पेपर भन्ने बुझ्नु पर्यो, लको पहिलो, दोस्रो, तेस्रो भन्ने बुझ्नु पर्यो। यो चाहिँ तपाईँलाई अनुरोध गरेँ, यसरी यो चाहिँ तपाईँले गर्नुहोला। यो चाहिँ न्याय सेवाका विद्यार्थीलाई पहिलो पेपर, दोस्रो पेपर, तेस्रो पेपर भन्ने बुझ्नुहोला। यो चाहिँ जानकारी गराएँ मैले। र त्यसपछि हाम्रो टोटल पहिलो, दोस्रो र तेस्रो पेपर जुन न्याय सेवाको, यसै गरी प्रशासन लगायतका अन्य सेवा समूहको लागि दोस्रो, तेस्रो र चौथो पेपरको फी जम्मा 12,000 फी र पुरानो गत वर्ष अथवा विगत वर्षमा सेडेपमा अध्ययन गर्नुभएका विद्यार्थीको लागि जम्मा 10,000 फी छ। र यसै गरी यो जो यसै वर्ष हामी कहाँ अनलाइन क्लास अथवा फिजिकल क्लास फुल कोर्स लिएर पढ्दै हुनुहुन्थ्यो भने उहाँहरूका लागि अनलाइन क्लासमा जम्मा 9,000 फी स्ट्रक्चर राखेका छौँ। यो हाम्रो फी स्ट्रक्चर हो र तपाईँले यसै अनुसार भर्ना गर्न सक्नुहुन्छ। र कोही सहभागीहरू फिजिकल क्लासमा होइन म सेकेन्ड मात्रै पढ्छु, थर्ड मात्रै पढ्छु, फोर्थ मात्रै पढ्छु भन्नुभयो भने यहाँलाई यहाँ फी स्ट्रक्चर दिएको छ। सेकेन्ड पेपरको 7,000, थर्ड पेपरको 7,000 र फोर्थ पेपरको 7,500। र यसपछि फिजिकल क्लासमा म सेकेन्ड थर्ड पेपर मात्रै पढ्छु भन्यो भने त्यसको लागि 13,000 फी लाग्छ र पुरानो विद्यार्थीलाई 12,000 फी लाग्छ। र यो कुरा भइहाल्यो। र यसपछि अनलाइन क्लासमा म सेकेन्ड र थर्ड मात्रै पढ्छु भन्ने विद्यार्थीको लागि जम्मा 9,000 फी स्ट्रक्चर छ अनलाइन क्लासमा सेकेन्ड थर्ड मात्रै पढ्न चाहने विद्यार्थीका लागि। र जो सेकेन्ड थर्ड मात्रै पढ्छु भन्ने पुराना विद्यार्थीलाई भने 8,000 फी छ। यो कुरो जानकारी गराएँ। र अनलाइन क्लासमा फोर्थ मात्र पढ्न चाहने साथीहरूको लागि 5,000 फी छ। अहिले हामी तत्काल गभर्नेन्स सिस्टमबाट सुरुवात गरेका छौँ, त्यसपछि हामी पढाउँछौँ, यो पेपर सुरु गर्छौँ। र मेरो कुरा व्यवस्थापकको कुराको हिजो पनि मैले थुप्रै कुरा भनिसकेको छु। समग्रमा तपाईँलाई दैनिक रूपमा अनलाइन क्लासमा हामी 2 घन्टा पढाउँछौँ र भोलि पर्सि आवश्यकता अनुसार तपाईँहरूको कोर्सलाई अझै थप टाइम दिनुपर्ने भयो भने हामी थप समय पनि लिन्छौँ, 3 घन्टा 4 घन्टा हुन सक्नेछ। तपाईँहरूको चाहना र भोलि समयअनुसार, इक्जामको समयअनुसार यो कुरा भोलि हामी तय गर्नेछौँ। पछि क्लासमा तपाईँहरूसँग सल्लाह गर्दै अगाडि बढ्नेछौँ। र सातामा हरेक दिन क्लास हुन्छ। शनिबार बढी हामी इक्जाम र फिडब्याक क्लासलाई प्राथमिकता दिनेछौँ। इक्जामलाई तपाईँलाई प्रश्न पठाइनेछ, तपाईँहरूले सल्भ गर्ने र त्यसपछि तपाईँलाई लाइभ यसै यही क्लासकै टाइममा सेम टाइममा तपाईँलाई त्यो प्रश्नको पृष्ठपोषण के हुनुपर्ने र के भयो भने तपाईँहरूसँग इन्डिभिजुअल तपाईँको प्रश्नको उत्तर हेर्दै तपाईँहरूलाई त्यसमा पृष्ठपोषण गराइनेछ। यो कुरा भइ नै हाल्यो। र साताको 3 दिन परीक्षा हुनेछ, सोमबार, बिहिबार र शनिबार। र यसै बिहिबार पनि हामीले परीक्षा राखेका छौँ र यसको नोटिस हाम्रो फेसबुक पेजमा, भाइबर ग्रुपमा हेरिसक्नु भएको छ। आगामी बिहिबार दिउँसो चाहिँ हामीले यो गभर्नेन्स सिस्टमको इक्जाम राखेका छौँ। तपाईँहरूलाई सबैलाई त्यसमा सहभागिताका लागि जानकारी गराए, अनुरोध गरेँ। र यसरी हाम्रो क्लास हुनेछ। र यो क्लास चाहिँ न केवल कन्टेन्ट मात्रै होइन, न केवल तपाईँलाई प्रश्नको राइटिङ स्किल स्ट्रक्चर मात्रै होइन, र हामी विगतमा लोकसेवा आयोगले विभिन्न टपिक्सबाट सोधेका प्रश्नहरू सङ्घ प्रदेश र स्थानीय तहमा तिनटै तहमा अथवा अन्यत्र कुनै निकायमा अफिसियल लेभलका प्रश्नहरू सोधेको ती प्रश्नलाई पनि हामी मध्यनजर गर्दै ती कन्टेन्ट पनि तपाईँलाई दिनेछौँ, गुरुहरूले दिनुहुनेछ। र साथसाथै त्यसमा तपाईँलाई कसरी लेख्नुपर्ने के हुनेछ त्यसका बारेमा पनि जानकारी पाउनुहुनेछ। र अब सम्भावित प्रश्न कस्तो हुनेछ, स्पेसली अब विभिन्न खालका प्रश्नहरू सोध्दै गर्दा तपाईँको लेखाइ कस्तो हुनेछ, रणनैतिक तवरले सोधेका प्रश्नको लेखाइ कुन स्ट्रक्चरमा र कन्टेन्ट कति लेख्नुपर्नेछ त्यसका बारेमा पनि तपाईँले थाहा पाउनुहुनेछ। क्लासमा त्यसको पनि ज्ञान तपाईँलाई दिइनेछ। यो साथसाथै कन्टेन्टहरूलाई इक्जाममा गइसकेपछि त्यो जब प्रश्न तपाईँको अगाडि आउँछ र त्यो चाहिँ आन्सर कसरी सम्झिने, त्यो स्मरण गर्न सक्ने त्यो क्यापासिटी, त्यो क्षमता पनि तपाईँको बढाइनेछ। यो बिचमा त्यो काम पनि हामी गर्नेछौँ र तपाईँलाई पर्याप्तै अभ्यास हुनेछ। दैनिक रूपमा तपाईँलाई होमवर्कका रूपमा भोलिपल्ट अनलाइन क्लासका साथीलाई भोलिपल्ट होमवर्कका रूपमा प्रश्न दिइनेछ भने भौतिक क्लासका विद्यार्थीलाई हरेक दिन क्लासमा पनि त्यही पनि गराइदिनेछ र साथसाथै तपाईँलाई भोलिपल्टको लागि होमवर्क पनि दिइनेछ। र सेम अनलाइन र फिजिकलमा एउटै तवरले हामी जान्छौँ। र अनलाइन क्लास पढ्दै गरेका साथीहरूले ला फिजिकल क्लास पढ्नुपर्ने रहेछ भन्ने त्यो अवस्था आउन दिने छैनौँ, किनभने तपाईँले आनन्दले प्रश्न सोध्न पाउनुहुनेछ नबुझेको कुराहरू र तपाईँलाई कुनै थप जिज्ञासा आवश्यक पऱ्यो भने च्याटमा अथवा अनम्युट गरेर सोध्न सक्ने त्यो अवस्था सिर्जना हुनेछ, त्यसमा समस्या मान्नु पर्दैन। र मुख्य कुरा चाहिँ तपाईँहरू काठमाडौँ बाहिर हुनुहुन्छ भने तपाईँहरूले अनलाइन क्लासबाट पढ्नुहोस् र भौतिक रूपमा काठमाडौँमै हुनुहुन्छ भने तपाईँहरू र भौतिक रूपमै क्लासहरू जोइन गर्नुभयो भने तपाईँको लागि बढी प्रभावकारी होला। र यो वर्ष क्वेसन पनि फर्स्ट पेपरको अलिकति फ्लेक्सिबल पनि भएको हुँदा तपाईँहरूलाई धेरै साथीहरू तपाईँका प्रतिस्पर्धी हुन्छ यो वर्ष दोस्रो, तेस्रो र चौथो पेपरमा। र त्यो कुरालाई तपाईँहरूले मध्यनजर गर्दै र आफ्नो तयारीलाई थप प्रभावकारी बनाउनलाई फिजिकल क्लास नै बढी आइदिनु भयो भने इफेक्टिभ होला जस्तो लाग्छ। र यदि काठमाडौँ बाहिर हुनुहुन्छ, बाध्यतामा हुनुहुन्छ भनेदेखि त केही विकल्पै भएन, तपाईँले अनलाइन क्लास पढ्नु पऱ्यो। तर के चाहिँ जानकारी गराउँ भने अनलाइन क्लास पढ्दाखेरि जसरी हामी फिजिकल क्लासलाई मिहिनेत गर्छौँ त्यसरी अनलाइनलाई गर्नेछौँ। र थप के स्टडी मेटेरियल आवश्यक परेको कुरा तपाईँलाई हामी पिडिएफ मार्फत पठाउनेछौँ। कुनै प्रश्नको उत्तरहरू, फर्म्याटहरू, विभिन्न एक्स्ट्रा कन्टेन्टहरू तपाईँलाई हामी पठाइ नै हाल्छौँ, त्यसमा पनि समस्या मान्नु पर्दैन। र बाँकी त रेकर्डेड भिडियो पाउनुहुन्छ, त्यसमा पनि समस्या छैन। तपाईँलाई यी सम्पूर्ण सुविधाहरू तपाईँले अनलाइन क्लासमा पाउनुहुनेछ र यो भइहाल्यो। र अर्को कुरा चाहिँ जो तपाईँहरू जागिरे साथीहरू हुनुहुन्न, कोही कोही तपाईँहरू सबै जागिरे हुनुहुन्छ भनेदेखि त फरक कुरा भयो, फिजिकल क्लास पढ्नुहुन्छ तर तपाईँ जागिरे हुनुहुन्न र तत्काल तपाईँहरू कम्प्लिट लोकसेवाको टार्गेटमा लागिरहनु भएको थियो, अधिकृतको तयारीमा लागिरहनु भएको थियो भने तपाईँलाई के अनुरोध गरौँ भने यहाँलाई बिहान 6:30 बजेभन्दा पनि 11 बजे आउनुभयो भने बढी प्रभावकारी होला। किनभने हामी के चाहन्छौँ भने जो जागिरी साथीहरू हुनुहुन्छ उहाँहरू बिहान आउनुभयो भने उहाँलाई बिहानको समय दिन्छौँ र जो तपाईँहरू जागिरी हुनुहुन्न तत्काल अहिले तपाईँ कम्प्लिट स्टुडेन्ट लाइफमा हुनुहुन्छ भने तपाईँलाई 11 बजे आउन किन पनि आग्रह गरेको भने गुरुसँग तपाईँसँग दिउँसोको थप समय पनि हुन्छ र तपाईँलाई क्लास सँगसँगै तपाईँ लेखेका प्रश्नहरू हेर्न तपाईँसँग अलिक बढी समय दिनलाई पनि समस्या हुँदैन। आनन्दले दिउँसो लेख्दै पढ्दै गर्न पनि तपाईँलाई लेख्दै आफ्ना प्रश्नहरूको उत्तर देखाउँदै गर्न पनि थप प्रभावकारी हुने भएको हुँदा फिजिकल क्लासमा दिउँसो 11 बजेको लागि पनि तपाईँलाई आह्वान गरेँ। तपाईँहरू भोलिबाटै तपाईँहरू आउन सक्नुहुन्छ। अझ हामी स्पेसली रूपमा इक्जामको फर्स्टको रिजल्ट आएपछिको कुरा हामीले सोचेका थियौँ, तथापि तपाईँहरू भोलिबाटै तपाईँहरू 11 बजेबाट ठिक 11 बजे आउन सक्नुहुन्छ। बिहान भौतिक क्लास पढ्न चाहने साथीहरू 11 बजे जो जागिरी हुनुहुन्न र अन्य साथीहरूलाई चाहिँ बिहान 6:30 बजेका लागि भोलिको लागि नै आह्वान गरेँ। र अनिवार्य हामीले भर्नाका लागि आजै हामीले सबैलाई जानकारी पनि गराएका थियौँ क्लासमा, भोलिसम्म भर्नाको अन्तिम समय हो, तपाईँहरूले सोही अनुरूपले आफ्नो तयारीका लागि जोइन गर्नुहोला। किनभने अब यो धेरै दिन ट्रायल गर्ने, धेरै दिन तपाईँहरूसँग गफ दिने यो समय तपाईँहरूलाई पनि समय खेर जान्छ, त्यसमा कुनै उनै छैन। त्यही कारणले स्रोत व्यक्तिका बारेमा तपाईँ एकदमै जानकार हुनुहुन्छ र उहाँका बारेमा मैले केही भन्नै पर्दैन। र साथसाथै अब हामीले गर्ने व्यवस्थापकीय पक्ष, हामीले गर्ने इक्जामिनेसनको पक्ष, त्यसप्रतिको हाम्रो जिम्मेवारी, यसका पनि पक्षमा पनि तपाईँहरू पूर्ण रूपमा जानकार हुनुहुन्छ। त्यसो भएको हुँदा मेरो कुरा आजबाट यति नै हो, अब केही पनि हुन्न। अब मेरो काम भने कम्प्लिट तपाईँलाई व्यवस्थापन गर्ने मात्रै हुन्छ। आजबाट म भने तपाईँसँग बिदा चाहन्छु। अब कम्प्लिट तपाईँको कक्षा गुरुसँग हुनेछ है त। म बिदा चाहन्छु। सम्पूर्ण साथीले भर्ना गर्ने प्रक्रिया पुरा गर्नुहोला। भर्ना गर्ने सम्पूर्ण प्रोसिडियर चाहिँ हाम्रो फेसबुक पेजमा पनि दिएको छ, हेर्नुहोला। तपाईँहरू भाइबर ग्रुपमा जोइन गर्नुभएको छ भने भाइबर ग्रुपमा सेडेप पिएससी सर्च गर्नुहोस्, त्यहाँ पनि तपाईँले हेर्नुहोस्। भाइबर ग्रुपमा सिइडिपी सबै साथीहरूले एकचोटि हेर्नुहोला। सिइडिपी सेडेप पिएससी भनेको पब्लिक सर्भिस कमिसन, यो सर्च गर्ने बित्तिकै सेडेप पिएससी स्टुडेन्ट ग्रुप भन्ने आउँछ, तपाईँले त्यहीँ भेटिहाल्नुहुन्छ। भाइबर माथिपट्टि सेडेप पिएससी सर्च गर्ने बित्तिकै त्यहाँ तपाईँले हाम्रो ग्रुपमा जोइन हुन पाउनुहुन्छ र त्यहाँ ग्रुपमा भर्ना गर्ने प्रक्रिया राखिएको छ, फेसबुक पेजमा राखिएको छ, त्यसमा केही समस्या छैन है त। अब म भने बिदा हुन्छु। अब सरले सेसन सुरु गर्नुहुनेछ, म तपाईँलाई अब यहाँ क्लासमा बिदा चाहन्छु। सरले अब सेसन सुरु गर्नुहुन्छ है त। त्यही गरेँ। यहाँ केही जिज्ञासा भयो भने पछि म थप मेटाउँदै जाउँला। अब भने आजको सेसनको लागि गुरुलाई आग्रह गरेँ। सर नमस्कार।
हस्, धन्यवाद माधव सर।
यो हस्तान्तरण गरेँ हजुरलाई पनि समस्या, गुरुलाई नै।
हस् हस्, thank you. हस् हस्, नमस्कार सम्पूर्ण भाइ बहिनीहरू नमस्कार। अब हामी अगाडि बढ्छौँ। हिजो हामी केही कुरा गर्दै थियौँ, आज माधव सरले हजुरहरूलाई बाँकी रहेका कुराहरू क्लियर गरिसक्नु भएको छ।
र हामी अब सरसर्ती अगाडि बढ्ने क्रममा आज हामी विषयवस्तुबाटै अगाडि बढ्ने हो है। र उहाँले पनि भनिसक्नुभयो कि माधव सरले हामीले यो भर्नाका लागि धेरै समय अब नकुरिकन भोलिसम्ममा सबै साथीहरू भर्ना हुनुहुन्छ, त्यसपछि स्मुथली अगाडि बढ्नु पर्यो भन्नुभएको छ उहाँले। मेरो पनि तपाईँहरूलाई अनुरोध के हो भने जो साथीहरू भर्ना हुन बाँकी हुनुहुन्छ तपाईँहरू भर्ना भइसक्नुभयो भने अनि हामी एकमुष्ट रूपमा क्लास अगाडि बढाइरहनका लागि आधार मिल्छ। फेरि अर्को कुरा के हो भने एउटा क्लास छुट्यो, फेरि अर्को क्लास छुट्यो, अनि यो सबै हरेक कुराहरू लिङ्केज हुने भएको कारणले म यहाँहरूलाई हार्दिक अनुरोध के गर्छु भने आफूले जे जे हिसाबले जे अभियानबाट हजुरहरू चल्नु भएको छ त्यो आफ्नो अभियानमा शीघ्र निर्णय गरेर अगाडि बढ्नुहोस् भन्ने छ। हजुरहरूलाई चोइस उहाँहरूले बताइसक्नु भएको छ, एउटा समयको चोइस पनि छ, अर्को चाहिँ अनलाइनमा आउने अथवा फिजिकलमा आउने त्यो पनि हाम्रो जुन चोइस छ त्योभित्र 6:30 बजेको एउटा किसिमको बिहानको क्लास, अर्को 11 बजेको क्लास र त्यसपछि अनलाइन बेलुकाको क्लास, यी क्लासहरू जुन उपलब्ध छन् ती उपलब्ध भएका क्लासहरूमा यहाँहरू आफ्नो अनुकूल हिसाबले सहभागी हुनुहोस् र नियमितता दिएर अलिकति सक्रियता पनि अवलम्बन गर्नुहोस् यो विषयमा। र मैले हजुरहरूसँग निवेदन गर्ने कुरा के हो भने बढीभन्दा बढी ध्यानपूर्वक सुन्ने, लेख्ने, त्यसलाई टिपोट गर्ने, विषयवस्तु बुझ्ने र आफ्ना केही जिज्ञासा छन् भने विषय सन्दर्भमा रहेर है, फेरि मैले हजुरहरूलाई निवेदन गर्ने कुरा के हो भने विषय सन्दर्भमा रहेर हामी जे विषय पढ्छौँ त्यो विषयसँग इन्टरलिङ्केज भएको अथवा त्यो विषयसँग आएका प्रश्नहरूलाई सोध्ने र समष्टिगत कुराहरूलाई चाहिँ फेरि सबै पढिसकेपछि म त्यो हजुरहरूलाई त्यो बेला भन्छु, यो अर्को विषय पढिसकेपछि हामी त्यसमा छलफल गरौँला भनेर भन्छु, त्यसमा वरि हुनु पर्दैन। बढीभन्दा बढी इन्टरेक्टिभ हुनु जरुरी छ, किनभने हजुरहरूको जिज्ञासा समाधान गरिसकेपछि त्यो एउटा आत्मविश्वास हजुरहरूलाई बढ्छ र हामीलाई पनि के थाहा हुन्छ, मलाई पनि के थाहा हुन्छ भने हजुरहरूको कुन किसिमको बुझाइ छ, कुन किसिमको जिज्ञासा छ र हामीले कुन हिसाबले प्रस्तुति गर्नुपर्छ, के कुरालाई फोकस गर्नुपर्छ भन्ने कुराको ज्ञान हुन्छ। त्यसैले आफ्ना जिज्ञासाहरूलाई राख्न नछोड्नुहोला। आज भने हामी अब मूल विषयमा पढ्छौँ र मैले दोस्रो पत्रको शासन प्रणालीका बारेमा चर्चा गर्छौँ आज चाहिँ है। अब शासन प्रणाली जे छ त्यसमा हामी चर्चा गरेर अगाडि बढ्छौँ र ठ्याक्कै विषयवस्तुमा म अगाडि जान्छु। र अब भने हामी दोस्रो पत्र है, शासन प्रणाली। मैले शासन प्रणालीको बारेमा यहाँ चर्चा गरिरहने बेलामा यो टाइटलकै बारेमा पहिला थोरै 1-2 मिनट कुरा गरेर मात्रै म शासनको अवधारणामा जान्छु है साथीहरू। हजुरहरूले याद के गरौँ भने हामीले पढिरहेको यो शासन प्रणाली दोस्रो पत्रको पुरै टाइटल हो, पुरै दोस्रो पत्रको नाम नै शासन प्रणाली छ। यो शासन प्रणाली यसको अर्थ के हो? हजुरलाई खण्ड 1मा यो राज्य र शासनको बारेमा केही विषयवस्तुहरू दिएको छ। त्यो मात्रै हो त शासन प्रणाली होइन, समग्र हो, चारवटै खण्ड नै शासन प्रणालीका विषयवस्तुहरू हुन्। फेरि हजुरहरूलाई लाग्छ समसामयिक मामिलाहरू, समसामयिक विषयहरू भनेर जुन तेस्रो पत्रमा छ अथवा न्याय सेवाको दोस्रो पत्र भनौँ, यो तेस्रो पत्र त्यो पनि शासन प्रणाली नै हो। अहिले म त्यसमा आउँछु। अनि चतुर्थ पत्र सेवा समूह सम्बन्धी अथवा सेवा सम्बन्धी विषय छ, त्यो सेवा सम्बन्धी विषय पनि शासन प्रणालीकै विषय हो। यसैले शासन प्रणालीको सर्वाङ्गीण पक्ष हामी त्यो बेला बुझ्छौँ कि हामी सेकेन्ड, थर्ड, फोर्थ पेपर जब पढिसक्छौँ त्यसको सर्वाङ्गीण पक्षलाई समेटेर शासन प्रणालीको बारेमा कसरी लेख्ने, के जाने, कुन रूपमा प्रश्नको उत्तर गर्ने, त्यो ब्रह्माण्ड नै तपाईँलाई फेरि समेटेर भन्ने कुरा हुन्छ। तर अहिले चाहिँ हामी शासन प्रणालीका जे जे टपिक्सहरू छन् त्यसको बारेमा संक्षेपमा चर्चा गर्दै जान्छौँ, विषयवस्तुहरू बुझ्दै जान्छौँ। अनि जब लिङ्केज हुने कुरा आउँछ, अर्को विषय पढ्दै अर्को विषय पढ्दै गरिसकेपछि लिङ्केज गर्दै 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 जान्छौँ। अहिले हामीले शासन प्रणाली पढिरहँदा एकछिन मानौँ न, शासन प्रणालीको 1.1मै हामीलाई त्यहाँ कति कुरा छ, हजुरहरूलाई म एउटा उदाहरण मात्रै भन्छु। जस्तै पहिलो खण्डमै, पहिलो खण्डको पहिलोमै शासनका आधारभूत पक्षहरू भनेका छौँ। अनि त्योभित्र अवधारणा, सन्दर्भ र विशेषता र सन्दर्भको बारेमा कुरा गरियो। दोस्रो ठ्याक्कै के छ फेरि, शासनको राजनैतिक र प्रशासनिक संरचनाको बारेमा बोलिया छ, हैन? त्यही शासनभित्र सूचनाको हक र पारदर्शिता राखिया छ। त्यहीभित्र फेरि हामीलाई यो नेपालको शासन प्रणालीको बारेमा चर्चा गरेको छ, राज्य निर्माण राष्ट्र निर्माणको बारेमा चर्चा गरिएको छ, राष्ट्रिय सुरक्षा व्यवस्थापनको बारेमा छ, बहुस्तरीय शासनको बारेमा छ। यो सबै नै शासन प्रणालीभित्र यति मात्रै होइन। फेरि हामी संविधान र कानुन अन्तर्गतका टपिक्सहरू हेर्नुहोस् त, कयौँ टपिक्सहरू छन्। ती टपिक्सहरू फेरि उत्तिकै त्यही शासन प्रणालीकै लागि हो। अब के रहेछ त भन्ने कुरा भित्र गइसकेपछि हजुरहरूले थाहा पाउनुहुन्छ। मैले भनिरहेकै छु, पहिला हामी विषयवस्तुको सारपूर्ण कुरा के हो त्यो बुझ्छौँ, अनि क्वेसन एन्सर पार्टबाट अगाडि बढ्छौँ। विषयवस्तु हो, त्यसरी अगाडि बढिरहने क्रममा सारभूत कुरा सम्झनु पर्ने कुरा के हो त्यो कुरालाई लिएर अगाडि बढ्छौँ। अब शासनको पहिलो टपिक्स नै हाम्रो के छ भन्दा 1.1 मा शासनका आधारभूत पक्षहरू भन्ने छ, हैन? त्यो हजुरहरूले कोर्स राखेर हेरिरहनु भएको छ, पढिरहनु भएको छ, शासनका आधारभूत पक्षहरू। अब यो अन्तर्गत अहिले हामीलाई दिएको तिनवटा कुरा छ। एउटा अवधारणा, अनि विशेषता र सन्दर्भ, विशेषता र सन्दर्भ। अहिले पहिला यो विषयको बारेमा मात्रै चर्चा गरौँ। यसलाई अलि बढी समय लिन्छु है मैले यो टपिक्सलाई। हामी अरू दिन अरू दुईटा टपिक्स पनि पढौँला अथवा के गरौँला। आज चाहिँ मैले यो विषयवस्तुमै अलिकति केही विषयवस्तुहरू हामी यो कस्तो हुन्छ सुरुमा भन्दा तपाईँलाई विषयवस्तुहरूको बारेमा जानकारी गराउँदै त्यसलाई समेट्दै गइसकेपछि अनि पछाडि अलि स्पिड अप हुँदै जान्छ, अलि दायरा बढ्दै जान्छ, किनभने धेरै कुरा बुझ्दै गइसकेका हुन्छौँ। आज शासनका आधारभूत पक्ष, अवधारणा, विशेषता र सन्दर्भ। म शब्दबाट खेल्छु पहिला, यो हरेक ठाउँमा पढ्नुपर्ने भावनाले म अवधारणा, पहिला अवधारणा शब्दको बारेमा चर्चा गरिसकेपछि अनि बल्ल अगाडि बढ्छु। यो जहाँ तहीँ किन अवधारणाकै बारेमा चर्चा गरिस् भन्ने हजुरलाई लाग्ला कि हजुरहरूले अवधारणा नपढ्ने ठाउँ कहाँ छ भनौँ त। शासनको अवधारणा भनेका छौँ, राष्ट्रिय सुरक्षाको अवधारणा भनिरहेछौँ हामीले हरेक ठाउँमा जस्तै राजस्व अवधारणा भन्यौँ। कुनै पनि यस्तो चिज छैन चाहे त्यहाँ भनियोस् वा नभनियोस्, अवधारणाको बारेमा हरेक ठाउँमा प्रश्नमा विषयवस्तुमा सबै ठाउँमा आइरहेको हुन्छ। के हो अवधारणा, अवधारणामा के लेख्ने र अवधारणाभित्र मिनिमम हुनै पर्ने कुरा के कुरा खोज्ने, त्यो कुरा त बुझ्नु पर्यो। अवधारणाको अर्थ हामीले लेख्न खोजेको के हो भने पहिला चाहिँ हजुरहरूले चाहिँ अवधारणालाई हामी बृहत अर्थमा बुझ्दाखेरि वास्तवमा परिचय भनेकै हो। परिचय भन्नु नै अवधारणा हो है। के हो त भन्दा परिचय नै हो है। याद गरौँ, वास्तव अवधारणा भन्नु, परिचय भन्नु, परिभाषा भन्नु भनेको के हो भन्नु प्रश्नमा उत्तर गर्ने कुरा मोटामोटी कुरा एउटै हो। सारभूत रूपमा के लेख्ने त अवधारणाभित्र? ठिक छ, परिचय त इन जनरल हामीले भनौँ, परिचयले सर्वाङ्गीण पक्षलाई समेट्छ होइन। त्यसमा अनि दुई तिनवटा कुरा म सिकाउँछु। पहिला अर्थको बारेमा बुझौँ। अवधारणाभित्र कुनै पनि विषयको अवधारणा भन्यो भने हजुरहरूले अर्थ भन्नै पर्छ, अर्थ लेख्नै पर्छ, बुझ्नै पर्छ। हुनसक्छ त्यो अर्थभित्र पनि शाब्दिक अर्थ होला, सङ्कुचित अर्थ होला, बृहत अर्थ होला, कुनै आयामिक अर्थ होला। आयामिक अर्थ भनेको कुनै चिजलाई परिभाषित गर्ने बेलामा व्यवस्थापकीय दृष्टिले यसो भनिन्छ, राजनैतिक दृष्टिमा यसो, सामाजिक हामीले अर्थशास्त्रीय दृष्टिकोणमा यस्तो भन्छौँ, अथवा यस्तो भन्छौँ कि भन्दैनौँ। भनेपछि ती कुराहरूलाई हजुरहरूले के याद गर्नु पर्यो भने ए अर्थ पनि विभिन्न छ है, परम्परागत अर्थ, आधुनिक अर्थ, सङ्कुचित अर्थ, बृहत अर्थ, आयामिक अर्थ विभिन्न हुन्छ नि। त्यो एउटा पार्ट। अर्को चाहिँ कहिलेकाहीँ परिभाषा भनेर पनि हामीले बुझिरहेको हुन्छौँ। परिभाषा भनेको कुनै दृष्टिकोण हो, कुन दृष्टिकोणमा वास्तवमा त्यहाँ अर्थ के हो त्यो भन्ने पार्टमा एउटा ढङ्गले बुझ्यौँ भने कहिलेकाहीँ कसैले परिभाषा गरेको हुनसक्छ, त्यसलाई भाषा दिएको हुनसक्छ, त्यसलाई व्याख्या गरेको हुनसक्छ, विवेचना गरेको हुनसक्छ। त्यो कहाँ हुन्छ? व्यक्तिले हुनसक्छ, संस्थाले हुनसक्छ, ऐन कानुनमा गरिएको हुनसक्छ, वा त्यो केही नै भएन भने पनि पारिभाषिक शब्दका हिसाबले पनि हुनसक्छ। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। अर्थ लेख्दा कतिपय कुरा आइसकेकै हुन्छ र कहिलेकाहीँ कुनै सन्दर्भमा एकछिन मानौँ न, लेखा भनेको के हो भन्यो भने हामीले वित्तीय कारोबारको अभिलेखलाई भन्यौँ। त्यसो भए लेखा भन्नाले केलाई बुझिन्छ भनेर कुनै ऐनले भनेको होला होइन। अनि त्यसपछि लेखा परीक्षण भनेको के हो भन्यो भने त हजुरहरूले लेखाको परीक्षण, वित्तीय लेखाको परीक्षण जाँच भन्नुहोला। अनि हाम्रो लेखा परीक्षण ऐन 2075 के भनिदिएको छ त्यो कुरा भनिदिन सक्नुहोला। त्यस्तो कुराहरू भन्छौँ। सर क अर्थ लेख्ने के भन्नुभयो भन्नु त अनिल ठाकुरजी? क अर्थ लेख्ने, क्र अर्थ लेख्ने के भन्नुभयो मैले बुझिनँ, त्यसको आफूले क्लियर पारिदिनु होला। अनि अर्थ परिभाषा, यहाँ मैले भनेको विषयवस्तु मात्रै सिकाउँदैछु है, अहिले अन्यथा नमान्नु होला, विषयवस्तु मात्रै सिकाउँदैछु भनिरहेको छु। भनेको अर्थ लेख्ने, म शासनमा छिर्या छैन। अवधारणा भन्नाले कहाँ जे विषय आउँदाखेरि पनि अवधारणा लेख्ने सन्दर्भमा बुझाइरहेको छु है। परिभाषा, अब परिभाषा लेखिसकेपछि अवधारणाले जहिले पनि कुनै पनि चिजको भनिदिनुहोस् है भन्नुभएको छ, ठिक छ। अवधारणा कन्सेप्ट भन्यौँ, अनि त्यसपछि यसको मिनिङ हो, डिफिनेसनका कुराहरू ल्यायौँ, र त्यसपछिको के हो भने हाम्रो प्रादुर्भाव, प्रारम्भ, प्रादुर्भाव, प्रादुर्भाव अथवा हामीले त्यसलाई के भन्यौँ भन्दाखेरि सुरुवात, प्रादुर्भाव अथवा त्यसलाई अर्को अर्थ भन्ने भने सुरुवात भनेको अर्थ इभोल्युसन कसरी भयो त्यसको, हैन, त्यसको ओरिजिन कसरी भयो, त्यसको इभोल्युसन कसरी भयो, त्यो कुरालाई खोजिरहेछौँ, हैन। त्यसलाई को कोले कसरी डिफाइन गरिरहेछ, त्यसको मिनिङ के हो, न्यारो मिनिङ के हो, ब्रोडर मिनिङ के हो, अथवा त्यसको कुनै डाइमेन्सनल मिनिङ के हो, त्यसको हैन एप्रोचहरू के के छन्, भ्युजहरू के छन् भनेर त्यस्ता कुराहरूलाई ल्याएको विषयवस्तु छ। त्यसपछि यो एउटा भयो अवधारणालाई हामीले त्यसरी बुझ्यौँ। अब प्रारम्भ भइसकेपछि कुनै पनि चिजको त्यसको विकास क्रम कसरी भयो, इभोल्युसन त भयो, ओरिजिन त भयो, त्यसको विकास कसरी भइरहेछ, विस्तार कसरी भइरहेको छ, यो कुरा हामीले खोज्छौँ। त्यसको एक्सपेन्सन कसरी भयो, डेभलपमेन्ट के भयो, त्यो कुरालाई चाहिँ हामीले याद गर्नु पर्यो है। त्यो कुरालाई हामीले बुझिसकेपछि ए विकास र विस्तारका कुराहरू पनि आए। विकास र विस्तार भइसकेपछि अब हामी अहिले कुन अवस्थामा छौँ, अर्को महत्त्वपूर्ण त्यहाँ आइ क्रमागत ढङ्गले इभोल्युसन भन्यो भने, अनि यहाँ हजुरले सर कुन अर्थ लेख्ने भनिरहनु भएको छ, परम्परागत, शाब्दिक, आधुनिक मध्ये कुन लेख्ने भनेर भनिरहनु भएको छ। अहिले त्यसमा चिन्ता नगर्नुहोस् कि ठाउँ परिवेश अनुसार के लेख्ने कसरी लेख्नेमा अहिले आउँला। र विकास विस्तारका कुराहरूलाई अहिले एउटी मात्रै के बुझ्नु भने नि हजुरहरूले के बुझ्नु भने अवधारणा कुनै पनि विषय, अहिले म आउँछु त्यसमा है, एउटा उदाहरण दिएर जाउँला। शासनकै अवधारणा लेख्ने बेलामा कुनै विषयवस्तुको अवधारणामा चार पाँचवटा कुराहरूलाई उदाहरण दिएर प्रश्न पार्छु यो। र विकास विस्तार, अनि अहिले हामी कहाँ आइपुग्यौँ, अहिले विद्यमान अवस्था के हो, विद्यमान अवस्था हामी कहाँ आइपुगेका छौँ, अहिले प्रेजेन्ट सिचुएसन के हो, एक्जिस्टिङ सिचुएसन के हो, हाम्रो चाहिँ अहिले हामी कुन रूपमा छौँ, त्यो रूपमा हजुरहरूले बुझ्नु पर्यो। विद्यमान अवस्था के हो भनेर जानु पर्यो। र विद्यमान अवस्था बुझिसकेपछि है, अनि विद्यमान अवस्था जब बुझ्छौँ र त्यो विद्यमान अवस्था बुझिसकेपछि अब यसभन्दा पछाडिका कुरा के त, हामीले प्रवृत्ति के, हाम्रो विद्यमान अवस्था आजसम्मको छ, विद्यमान अवस्था र प्रवृत्ति यसैमा बुझौँ। हाम्रो ट्रेन्ड के छ, ट्रेन्ड जब भन्छौँ भने अहिले प्रेजेन्ट ट्रेन्ड बुझिरहेछौँ भने प्रेजेन्टबाट भविष्य कता उन्मुख छ, ओरिएन्टेसन हामी कता छ, फ्युचर ओरिएन्टेसन के हो, हाम्रो फ्युचर हाम्रो रोड म्याप के हुन्छ, त्यो कुरा चाहिँ हामीले यहाँनिरसम्म बुझ्छौँ। यही कुरा हामीले अवधारणामा अनिवार्य रूपमा लेख्छौँ। अनिवार्य रूपमा यो जे विषयको पनि अवधारणा भनेपछि यति हुनैपर्छ। यसको अलावा अब हजुरहरूलाई कहिलेकाहीँ कुनै विषयको बारेमा अवधारणाको बारेमा लेख्नुहोस् भनेर भन्यो भने त्यसमा हाम्रो समग्र सर्वाङ्गीण परिचय लेख्छौँ, त्यसका लागि अरू पनि थप हुन्छ। एउटा चाहिँ हामीले त्यसका उद्देश्यहरू लेख्न सक्छौँ हैन, त्यसको अब्जेक्टिभहरू के हो, गोल्स के हो, त्यो कुरा बोल्न सक्छौँ। प्लस त्यसका सिद्धान्तहरू बोल्न सक्छौँ, हाम्रा प्रिन्सिपल्सहरू हुन सक्छन् अवधारणाभित्र हैन, त्यो प्रिन्सिपल्सहरू, हाम्रा के के सिद्धान्तहरू छन्, त्यसका आयामहरू छन् हैन, आयामहरू, पक्षहरू, तत्त्वहरू, डाइमेन्सन्सहरू, इलिमेन्टहरू, फ्याक्टरहरू, जे भन्नुहोस् तपाईँले, आयामहरू के के छन् त, त्यो कुरालाई हामीले बोल्छौँ हैन। हाम्रा के के पक्षहरू, त्यहाँ आयामहरू, अवयवहरू, तत्त्वहरू भने हुन्छ नि, इलिमेन्ट, कम्पोनेन्ट, फ्याक्टर्स अथवा डाइमेन्सन्सहरू, आस्पेक्ट्सहरू भने हुन्छ, के के छन् त, त्यसले के के कुरालाई कभरेज गर्छ, त्यो पार्टमा पनि हामीले बोल्न सक्छौँ। र कतिपय अवस्थामा त हामीले जुन विद्यमान अवस्था र प्रवृत्ति भनिरहेछौँ त्यहाँ समस्या र समाधानका रणनीति पनि लेख्न सक्छौँ। अवधारणा भनेको त्यो हो। अनि समस्या र रणनीतिहरू पनि, समाधानका रणनीतिहरू, हाम्रा प्रब्लमहरू के छन् र समस्या समाधानका रणनीति के हुन्, समस्या समाधानका रणनीति, समाधानका रणनीतिहरू के हुन्।
यी कुरा लेख्न सक्छौँ। यतिसम्म पनि हाम्रो अवधारणाले समेट्छ। अब म भन्छु हजुरहरूलाई, अब यो विकास र प्रारम्भको फरक अलि बुझिन सर भन्नुभएको छ, ठिक छ, अहिले पख्नु, म तपाईँलाई बुझाउँछु। यति कुरा चाहिँ अब हजुरहरूले क्लियर नभएका शब्दमा मात्रै क्लियर के हुनु भने अर्थ हामीले कहिलेकाहीँ शाब्दिक रूपमा यसो भनिन्छ, ठाउँ हेरेर बोलेका छौँ नि। जस्तै हजुरहरूले सामाजिक विवाद तथा द्वन्द्व पढ्दा के पढ्नुहुन्छ भन्दा नियन्त्रण पढ्दा के पढ्नुहुन्छ, यो परम्परागत अर्थमा नियन्त्रण भन्नाले रोक्नु हो, हद गर्नु हो, यो गर्नु हो भन्छौँ हामीले, एकछिन भन्नुहोस्। अनि त्यसपछि नकारात्मक अर्थमा सामाजिक विवाद तथा द्वन्द्व भनेको के हो भन्दा यो खराब हो भनेको छ। सकारात्मक रूपमा सामाजिक विवाद तथा द्वन्द्व हुनुपर्छ, यस नै सिर्जनाको आधार हो, यस्तो कुरा बोलिरहेको हुन्छौँ। हेर्नुहोस् है। अनि शाब्दिक रूपमा त्यसको शब्दार्थका हिसाबले यो भनेको यो हो भनेर भन्यौँ, हामीले त्यसरी बोल्छौँ। अनि अब सङ्कुचित अर्थमा एउटा किसिमले भन्यौँ, सङ्कुचित अर्थमा जस्तै उदाहरणका लागि राजस्व भन्नाले सङ्कुचित अर्थमा राजस्व रकमलाई बुझिन्छ, कर तथा गैर कर रकमलाई बुझिन्छ भन्यो। बृहत अर्थमा राजस्व भन्नाले राजस्व प्रणाली, राजस्व रकम अथवा राजस्व प्रणाली र राजस्व व्यवस्थापनलाई बुझिन्छ भन्यो बृहत अर्थमा। त्यो व्यवस्थापनले अथवा राजस्व प्रणालीले फेरि केलाई जनायो भने राजस्व, राजस्वका सिद्धान्त, राजस्वको प्रकृति होइन, प्रकारहरू छ नि, अनि त्यसपछि राजस्वको प्राप्ति, त्यसको बाँडफाँड, त्यसको उपयोग, त्यसको दिगोपना, यी समग्र विषयवस्तुहरूलाई समेट्छ भनेर भनौँ। त्यो बृहत अर्थमा राजस्व भनेको राजस्व व्यवस्थापन हो भनेर हामीले यसरी भन्न सक्छौँ। त्यस्तो ठाउँ हेरेर परिभाषा गरौँला, ठाउँ अनुसार ए हो यसरी भन्ने त हजुरहरूले बुझौँ भन्ने मात्र हो। परिभाषा मैले अघि नै भने कुनै ऐन नियममा भनेको हुनसक्छ, संविधानमा भनेको हुनसक्छ, अथवा हामीले जस्तै संविधानमा संवैधानिक निकाय भने के हो भनेर परिभाषा गरेको छैन, सीमान्तकृत भनेको को हो भनेर भनेको छैन, जस्तै हाम्रा विधेयक भनेको के हो भनेर भनेको छैन। भनेपछि त्यस्ता ठाउँ हेरेर परिभाषा गर्न सकिन्छ। जस्तै सार्वजनिक खरिद पढ्दाखेरि सार्वजनिक खरिद ऐन 2063 सार्वजनिक खरिद भन्नाले भनेर परिभाषा गरेको छैन। त्यही भन्न खोजेको, कुनै ऐन कानुनहरूमा त्यसलाई परिभाषित गरिएको हुनसक्छ एउटा पार्ट, कुनै त्यस्ता सबैमा परिभाषातिर जाने होइन कि एकदम सारभूत रूपमा होइन युनिभर्सल्ली चलेका विषयवस्तुहरू छन् भने त्यस्ता कुनै व्यक्तित्वहरूले भनेका, जसलाई फादरको रूपमा मदरको रूपमा मानिँदै आएका छन्, त्यस्ता व्यक्तित्वहरूले जो विद्वानहरूले भनिरहेका कुराहरू विशेष सन्दर्भका हिसाबले संसारको विज्ञ कहलिएका व्यक्तिहरूले भन्नुभएको छ भने त्यस्तो व्यक्तिलाई उल्लेख गरेर कहिलेकाहीँ छोटो भन्न सक्छौँ। कहिलेकाहीँ हजुरहरूले भन्नुहुन्छ नि कानुन भने के, सम्प्रभुको आदेश भनेको छ फलानाले भन्नुहुन्छ, अनि त्यसपछि यो भनेको यस्तो हो भन्नुभएको छ। जस्तै एबिडासीले संविधान भनेको सामान्य कानुनको विकासको उपज हो भन्नुभएको छ। यस्ता कुरा हामीले भनिरहेको हुन्छौँ नि, त्यसलाई डाइरेक्ट स्पिचमा मात्रै होइन कि इन्डाइरेक्ट स्पिचमा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ, सारमा लेख्न सक्नुहुन्छ, त्यो कुरा भनिएको हो, यो अर्थमा भनिएको हो भने। र अर्को चाहिँ खालि विद्वानको मात्रै कुरा भन्नुपर्छ र परिभाषा भन्दा होइन, यसलाई यो रूपले पनि परिभाषित गर्न सकिन्छ भनेर हामीले त्यसलाई थप व्याख्या गर्ने हो, डिफाइन गर्ने कुरालाई ल्याइएको हो, यो अर्थ त्यो हो। त्यसैले अवधारणा लेख्ने तरिका चाहिँ बुझौँ भन्छु। अनि प्रारम्भ, प्रादुर्भाव, सुरुवात भन्ने बित्तिकै त्यो चिज कसरी सुरु भयो, कहाँबाट आयो, हुनसक्छ त्यो परम्परागत रूपमा यसरी सुरु भयो, आधुनिक रूपमा यसरी सुरु भयो, हामीले भन्न सक्छौँ। जस्तो उदाहरणका लागि हजुरहरूले बजेट पढ्ने बेलामा अथवा यही शासन पढ्ने बेलामा हामीले शासन राज्यसँग सम्बन्धित छ भन्ने बित्तिकै परम्परागत रूपमा शासन कहिलेदेखि सुरु भयो, राज्यसँगै सुरु भयो। आधुनिक रूपमा के भयो, यी नवीन अवधारणाहरू आए त्यसपछि भयो भनेर भन्न सक्छौँ। यो अर्थमा जानियो है, त्यो अर्थमा हजुरहरूले बुझिरहँ। अनि विकास र विस्तार भन्न खोजेको अर्थ तपाईँले सोधिरहनु भएको छ कि यो सिमल बीले सोध्नु भएको छ र त्यसको अर्थ फरक अथवा के हो भन्ने कुरामा चाहिँ हजुरहरूले बुझ्ने चाहिँ विकास तथा विस्तार जुन एक्सपेन्सन डेभलपमेन्ट भनिरहेछौँ हामीले। जब हामी जन्म्यौँ, जन्मदा हामी उत्पत्ति भयौँ नि त, प्रारम्भ भयो नि त। हाम्रो जन्म कहिले भयो? त्यो हाम्रो प्रारम्भ भयो, प्रादुर्भाव भयो, उत्पत्ति भयो होइन, सुरुवात भयो। विकास विस्तार भनेको हामी हुर्काउँदै बढ्दै अगाडि बढेनौँ र हुर्काउँदै बढ्दै अगाडि गइसक्यौँ भनेपछि त्यसअनुसार चाहिँ भएको विषय हो। हुर्काउँदै बढ्दै जब अगाडि बढिरहेछौँ भन्ने बित्तिकै हजुरहरूले के बुझ्नु पर्यो भने ए हाम्रा विषयवस्तुहरू त यो पो हो त। विस्तार भनेको विकास भनेकै नबुझ्ने त। हामी सामान्य नवजात शिशुबाट शिशु भयौँ, बालक भयौँ, किशोर भयौँ, अनि त्यसपछि युवा अवस्थामा भयौँ, अनि वृद्ध अवस्थामा पुग्यौँ भनेपछि यही हो विकास तथा विस्तार। एउटा लाइफ साइकललाई कुरा गरेको, जीवन चक्रलाई कुरा गरेको। भनेपछि शासनको कुरा गरिरहने हो भने शासन कहिले प्रारम्भ भयो र कुन कुन रूपमा यसले रूपान्तरण हुँदै आयो, परिवर्तन हुँदै आयो, के के स्वरूपहरू, के के पद्धतिहरू यसले बदल्दै आयो, हुँदै आयो। जस्तै नेपालमै अहिले भन्ने हो भने हामी राजतन्त्रात्मक शासनमा पनि विभिन्न वंश हुँदै आए। राजतन्त्रात्मकमा पनि कुन अवस्थामा रह्यो, राजतन्त्रात्मक पछि फेरि।